नमस्ते सम्पूर्णमा, सायद सबैजना सन्चै नै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। अहिले चाहिँ म हालको समयमा क्यानाडामा बसोबास गरिरहेको छु, धेरै जसो हजुरहरूलाई त थाहा पनि होला। र अहिले भनेको चाहिँ म गाडी चढ्न गइरहेको छु र यो गाडी चढ्ने जुन बिचको यात्रा छ, बिचमा हिँड्नुपर्छ थोरै, त्यो हिँड्ने टाइममा चाहिँ केही गफगाफ गर्दै गरौँ भनेर म भिडियो रेकर्डिङ पनि गरिरहेको छु। अहिले भनेको चाहिँ क्यानाडामा ठ्याक्कै अब स्प्रिङ चलिरहेको छ। के हुन्छ भने क्यानाडामा चारवटा मौसम हुन्छ। चारवटा मौसममा ठ्याक्कै दुईवटा मौसम भनेको एउटा समर भयो, एउटा विन्टर भयो र विन्टर र समरलाई जोड्ने ट्रान्जिसन फेजलाई जोड्ने अरू दुईवटा फल र स्प्रिङ पनि हुन्छ। फल भनेको जब पात खस्न सुरु गर्छ, जब चिसो भइसकेपछि पातहरू, रुखहरूको पातहरू खस्न सुरु गर्छ, घाँसहरू मर्न थाल्छ, त्यसलाई फल भनिन्छ। र त्यो भनेको चाहिँ समर र विन्टरको बिचमा हुन्छ भने विन्टर र समरको बिचमा स्प्रिङ सुरु हुन्छ, जब फेरि पातहरू पलाउन थाल्छन्। हेर्न सक्नुहुन्छ सबै इन्भाइरोमेन्टहरू भनेको अहिले चाहिँ एकदम राम्रो भइरहेको छ। र अहिले भनेको चाहिँ लगभग लगभग रातिको 9 बजेसम्म घामहरू यसै नै लागिरहेको हुन्छ, उज्यालै हुन्छ र बिहान पनि चाँडै नै उज्यालो हुन्छ। र यो चाहिँ अहिले हजुरहरूले क्यानाडाको दृश्य देख्न सक्नुहुन्छ। र तपाईँले बाटो पनि हेर्न सक्नुहुन्छ, यहाँ भनेको एकदम सुनसान हुन्छ। जनसङ्ख्या त धेरै नै छ, र पनि दिउँसोको टाइममा सबैजना बिजी हुने, लगभग हरेक टाइम यस्तै नै हो। यो बिचको बाटोहरू भनेको चाहिँ सुनसानै हुन्छ, अरू कोही मान्छे देख्न पनि गाह्रै नै हुन्छ। र अलिकति मेन हाइवेतिर पनि लगभग लगभग गाडीहरूभन्दा बाहिर मान्छे नै देख्न त गाह्रै गाह्रै नै हुन्छ। अहिले चाहिँ ट्याक्कै यो घाँसहरू पलाएर सबैतिर हरियाली छाउँदैछ। अहिले हाम्रो ठ्याक्कै भनेको हाम्रो स्प्रिङ चलिरहेको छ, समर अझै पनि आइसकेको छैन, अहिले मे चलिरहेको छ। र अहिले हेर्न सक्नुहुन्छ वातावरण पनि धेरै राम्रो भइरहेको छ। यो ठाउँ ठाउँमा यसरी डस्टबिनहरू देख्नुहुन्छ। यो के हुन्छ भने हप्ताको एउटा पार्टिकुलर डे, जस्तै यो हाम्रोतिर भनेको वेनसडे यो फोहोरहरू लान्छन्, अरूतिर अरू अरू दिन लान्छन्। जस्तै वेनसडे चाहिँ यसरी सबैजनाले बाहिर राखिदिनुहुन्छ, गाडी आउँछ, गाडीले आएर ठ्याक्कै फोहोरहरू लान्छ अनि फेरि आफ्नो घर जहाँनिर डस्टबिन राख्ने हो त्यहीँ रिप्लेसहरू लग्नुहुन्छ। जस्तै यो आज बिहान लगेको डस्टबिनहरू हो। अनि यो चाहिँ अहिले बाहिरै नै छ। नियम कानुनहरू चाहिँ एकदमै राम्रै हो। लगभग लगभग नेपाल र यहाँको नियम कानुनहरू एउटै एउटै नै छ। अब अलिकति एडभान्स भनौँ न, सुरु सुरुमा आउँदाखेरि चाहिँ अचम्मै लाग्छ, तर बिस्तारो बानी भइ नै हाल्छ। र यो भनेको चाहिँ हेर्न सक्नुहुन्छ यसरी बाटोघाटो रहेको छ, मान्छेहरू यसरी अब योगासोगा गर्ने कुद्ने भने कुदि नै हाल्छन् होइन। जस्तै यहाँ यो बाटोहरू पनि यहाँ यो प्रकारको छ। यो चाहिँ लगभग लगभग हाम्रो प्रमुख हाइवे नै भनौँ न, एउटा प्रमुख मेजर नै रोड रहेको छ यहाँनिर। र रोडहरूको नाम पनि विभिन्न दिएको हुन्छ यहाँनिर। र अहिले चाहिँ यहाँनिर ट्राफिक लाइट बलेको कारणले कोही मान्छे नभए तापनि गाडी यसरी रोकिरहेको हुन्छ। यहाँ चाहिँ अब नियम कानुन चाहिँ अलिक पालना गर्ने पनि अलिक स्ट्रिक्टै तरिकाले भएको कारणले चाहिँ सबै कुरा म्यानेज पनि भइरहेको छ, राम्रो तरिकाले चलिरहेको छ। र अब भनेको चाहिँ म ठ्याक्कै स्ट्यान्ड आइपुग्न आँट्दैछु। भनेको स्ट्यान्ड आउन पनि यसरी हिँड्नुपर्छ। लगभग लगभग हजुर कुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँबाट चाहिँ यति लगभग ट्राभल गरेपछि बल्ल बस स्ट्यान्ड अथवा ट्रेन स्टेसन त अलिक टाढै हुन्छ, बस स्टेसन चाहिँ पुगिन्छ। र जस्तै हेर्नु यहाँ पुरै खाली छ नि, बाटो एकदमै खाली छ। र पनि म अब बाटो पारी पुग्नको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि सुरुमा यहाँनिर एउटा इन्स्ट्रक्सन हुन्छ, यो इन्स्ट्रक्सनमा यसरी क्लिक गर्नुपर्ने हुन्छ। र क्लिक गरेपछि यहाँ बत्ती बल्यो, बत्ती बलेको भनेको नोटिफिकेसन गयो। अब म बाटो काट्न चाहन्छु भनेर मैले नोटिफिकेसन दिइसकेँ। अब यहाँ पर तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर एउटा ट्राफिक लाइट रहेको छ, यो भनेको हाम्रो लागि रहेको छ। र गाडीहरूको लागि भनेको यसरी यहाँनिर हेर्न सक्नुहुन्छ, गाडीको लागि चाहिँ यो रहेको छ। जस्तै अहिले यहाँ गाडीको अब अर्को रङ बलिरहेको छ, मलाई यहाँनिर हिँड्नलाई यहाँनिर आदेश आउँछ। जस्तै हेर्नु है, अलि मान्छेको हिँड्ने नोटिस दिइसकेको छ। यति भएपछि मैले यहाँबाट हिँड्न पाएँ। अब गाडीहरू जति पनि आइरहेका छन् गाडीहरू रोक्नुपर्ने हुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर 18, 17 यसरी घटिरहेको छ। यो टाइमभित्रमा चाहिँ मैले बाटो काटिसक्नुपर्छ। यही नै नियम यो प्रकारको रहेको हुन्छ। हामीले यहाँनिर जस्तै यहाँ पुरै अब खाली छ, म आइसकेपछि खाली छ र पनि गाडीहरू हिँड्दैनन् यहाँ। किन हिँड्दैनन् भने उनीहरूलाई अहिले त्यहाँनिर ट्राफिक लाइटले रोकिरहेको छ। र यो भनेको चाहिँ हाम्रो स्टेसन हुन्छ, यसरी हरेक ठाउँमा स्टेसन हुन्छ। र यहाँ आएर चाहिँ हामीले अब गाडीहरू वेट गर्नुपर्ने हुन्छ। र गाडी कतिखेर आउँछ भनेर हेर्नलाई चाहिँ मैले यहाँ आउनु पर्यो। यहाँ आइसकेपछि यहाँनिर जस्तै यो नम्बरलाई यो म्यासेजमा मैले सेन्ड गरेँ भने यतिखेर चाहिँ गाडी आइरहेको छ भनेर म ठ्याक्कै थाहा पाउँछु। र यहाँनिर पोलमा यसरी सम्पूर्ण कुन कुन गाडी आउँछन् यो कुराहरू हेर्न सकिन्छ। यसै गरी अहिले यहाँनिर चाहिँ म्याप रहेनछ, नत्र यो लोकेसनमा यहाँ म्याप राखिएको हुन्छ। म्यापले चाहिँ के जनाउँछ भने तपाईँ कुन कुन ठाउँ जाने र यहाँबाट कुन कुन गाडी गइरहेको छ, कसरी गइरहेको छ भनेर म्याप भनेको त्यहाँ दिएको हुन्छ। र हेर्न सक्नुहुन्छ गाडीहरू पनि यसरी मजाले कुदिरहेको छ, उज्यालो यता अहिले ठ्याक्क तातो रहिरहेको छ होइन, मजा आइरहेको छ। म यो नम्बरमा मेसेज गर्छु अनि गाडी कतिखेर आउँदो रहेछ म त्यो हेरेर अनि फेरि अब भिडियो कन्टिन्यू गर्ने के गर्ने म गरौँला न।
यो चाहिँ क्यानाडाको बाटो रहेको छ, जुन अहिले भर्खरै काठमाडौँमा चाहिँ बालेन शाहले एउटा रातो रेखा लाउने भनेर जुन बताइरहेको छ नि, त्यही प्रकारको हेर्नु बाटो यहाँ चाहिँ अलरेडी छ कि विदेशतिर छ। त्यो कन्सेप्ट जुन छ, कन्सेप्ट एकदम राम्रो छ। यो बाटोमा चाहिँ एक्ज्याक्टली पार्टिकुलर गाडीहरू चाहिँ नन स्टप कुद्न सकुन् भन्ने हिसाबले रातो बनाएको। हेर्नु, यो बाटो पनि कहाँसम्म छ, भिजिबिलिटी भनेको कहाँ हो कहाँसम्म छ, यो कहाँ हो कहाँ टाढासम्म देखिन्छ। यो जुन कन्सेप्ट छ, कन्सेप्ट चाहिँ एकदम राम्रो छ। ल हेर्न सक्नुहुन्छ, यो जुन रातो घेरा लगाइएको छ नि, रातो घेरामा चाहिँ यसरी गाडीहरू हिँड्छन्, जहाँनिर चाहिँ जुन हाम्रो बसहरू हुन्छ नि, बसहरू चाहिँ नन स्टप हिँड्न सकुन्, कुनै पनि अवरोध नहोस्, उनीहरूलाई रोक्नेहरू केही नपरोस् भन्ने हिसाबले यो दुईवटा रातो, एउटा यहाँ रातो घेरा छ, अर्को यहाँ रातो घेरा छ, आउन र जानको लागि यसरी राखिएको छ। र बिचमा भनेको चाहिँ जुन गाडीहरू हाम्रो नर्मल गाडी छन्, नर्मल गाडीहरू हिँड्न सक्छन्। त्यो हुँदाखेरि जो बसहरू छन्, जुन एक्सप्रेस गाडीहरू छन्, उनीहरूलाई चाहिँ नन स्टप कहीँ पनि नरोकिकन मान्छेलाई चाँडोभन्दा चाँडो पुऱ्याउन सकियोस् भन्ने कन्सेप्टले चाहिँ यो दुईवटा जुन लेनको लागि नै यहाँ रङ लगाइएको छ होइन। यही कन्सेप्ट नेपालमा पनि फलोअप गरेर जुन खोजिएको छ, विरोधहरू आइरहेको छ, तर त्यो नबुझेर हो। जुन अलरेडी विदेशमा धेरै चलेर एकदम प्रपोजमा भएको कन्सेप्टलाई चाहिँ नेपालमा युज गर्न खोजेको छ, जुन एकदम राम्रो रहेको छ। र तपाईँले हेर्न सक्नुहुन्छ, क्यानाडामा चाहिँ अहिले लगभग लगभग रातिको 8:30 भएको छ। 8:30मा पनि एकदम दिउँसोको जस्तो एकदम छर्लङ्ग रहेको छ। र यो भनेको चाहिँ हाम्रो समरभरि नै यही प्रकारको वातावरण चाहिँ रहिरहेको छ होइन। अब पछि पछि यो चेन्ज हुँदै जान्छ, नत्र समरभरि नै चाहिँ राति 9 बजीसम्म एकदम उज्यालो हुने ओर्ने कन्सेप्टहरू एकदम राम्रो छ। र हेर्न सक्नुहुन्छ, हामी भनेको धेरै ट्राभलिङ गरेर यहाँनिर आइसकेका छौँ। यहाँ चाहिँ के हुन्छ भने हरेक 500 मिटरमा लगभग लगभग एउटा न एउटा पार्क हुन्छ। र अहिले हामी भनेको यहाँ पार्कमा गइरहेका छौँ। यो मर्निङ साइड पार्क रहेको छ, जहाँनिर भनेको लगभग खेलकुदका विभिन्न सामग्रीहरू, रिफ्रेसमेन्टको लागि सामग्रीहरू अथवा घुम्नको लागि, वकिङ गर्नको लागि धेरै सामग्रीहरू हुन्छ। र हामी पनि अहिले यो पार्कतिर गइरहेका छौँ। हेर्न, जङ्गल पनि धेरै जङ्गल छ यहाँ, जङ्गलहरू प्रिजर्भ गरेर ठुलो जङ्गलहरू छ, सबैतिर जङ्गलै जङ्गल देख्न सकिन्छ। यो प्रकारको हावापानी चाहिँ एकदम राम्रो के। तपाईँले आकाश हेर्नुहुन्छ भने आकाश पनि एकदम शुद्ध, स्वास्थ्य एकदमै होइन, सफा देखिन्छ। हावापानी सम्पूर्ण कुरा भनेको एकदम राम्रो देखिन्छ यहाँनिर चाहिँ।